सीमा स्तम्भ मर्मतको समीक्षा, संयुक्त संयन्त्रलाई सक्रिय बनाउने दुवै पक्षबीच सहमति। उज्यालो नेपाल पार्टी अन्य दलसँग विलय हुन सक्दैन, कुलमान घिसिङको भनाई। प्रधानमन्त्री बालेन शाहको सीमा सम्बन्धी बयानले तनाव, हर्क साम्पाङले लेखे रवि लामिछानेलाई खुला पत्र। सुदन गुरुङ गृहमन्त्रीमा फर्किए तर प्रश्न भने उत्तिकै जीवित। दरबार हत्याकाण्डको छानबिन गर्ने चर्चासँगै सुदन गुरुङले लेखेको यस्तो स्ट्यान्ड। यसबारेमा पनि विशेष अपडेट। चीनमा रहँदा के के गर्नेछन् परराष्ट्र मन्त्री शिशिर खनालले? भोलि हुने चीन भ्रमणले कस्तो सन्देश दिन्छ र कस्तो कूटनीतिक सम्बन्ध बनाउँछन् परराष्ट्र मन्त्री खनाल? नेपाली काङ्ग्रेसभित्रको किचलुका तीन गाँठा, क्रियाशील सदस्यता, साझा संयन्त्र र संवादहीनताको बाटो। 8 जनाको मृत्यु भएको काभ्रे बस दुर्घटनाप्रति प्रधानमन्त्री कार्यालयद्वारा दुःख व्यक्त। रामबहादुर थापा बादलको दावी, भारत नेपालमा रवि नेतृत्वको सरकार चाहन्छ, बालेनलाई मन पराइराखेको छैन। यसबारेमा पनि विशेष अपडेट। कोर्ला नाकाबाट जफत इबी गाडीले व्यापारिक घरानालाई तनाव, गाडी छुटाउन दौडधुप। यमुना श्रेष्ठको ट्रेड युनियन खारेज विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतको अस्वीकार, बालेन सरकारको निर्णय सदर। बालेन क्याबिनेटका दयालु गृहमन्त्री सुकुम्बासीसँग सुदन गुरुङको पश्चाताप र माफी मागी अब ट्रेड युनियन खारेज सम्बन्धी सरकारको निर्णय कार्यान्वयनको बाटो खुल्यो। आजको अपडेटमा दीपक भट्टले कहाँ कति हिनाबिना गरे विस्तृत विवरणसहित आजको समाचारमा जानकारी। काङ्ग्रेसमा सहमतिको प्रयासमा ब्रेक, छुट्टै महाधिवेशन गर्न भन्दै इतर पछि फर्कियो प्रदेशमा। शिशिर खनाल चीन भ्रमणमा निस्किँदै यस्तो छ कार्यतालिका र उनले भेट्ने उच्च स्तरका नेताहरू। गिरिजाप्रसाद कोइरालाले गठन गरेको आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै बाली सरकार। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। प्रतिपक्षको घेराबन्दीमा अर्थमन्त्री स्वर्णिम वाग्ले चर्काचर्कीले संसदीय समिति छानबिन समितिको माग बढ्दै स्वर्णिम वाग्लेलाई हर्क साम्पाङले भने सफलताको मापन विदेशी ऋण कति घट्यो भन्नेमा हुनेछ। नवनियुक्त गृहमन्त्रीको करोडौं सम्पत्ति किन भएन सार्वजनिक? रविलाई बालेनले टेर्दैनन्, यी दुवैलाई स्वर्णिम वाग्लेले गन्दैनन्, आखिर किन? परम बालेन मन पर्दैन भने फेर बदल गर्न मिल्छ, स्वर्णिम वाग्लेको अभिव्यक्ति। र देव भट्ट र सुलभ अग्रवाल विरुद्ध 52 अर्ब बिगो दावी गर्दै सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ताले राजनीतिमा तरङ्ग। नक्कली भुटानी शरणार्थी काण्डको फाइलमा खोल्दै बालेन सरकार आर्जु राणालाई घोक्रे ठ्याक पारेर ल्याउने र ओलीदेखि रमेश लेखकसम्म उक्त काण्डमा जेल जाने पक्का पक्की। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। देशमा के राजतन्त्र आउन खोजेको हो? दरबार हत्याकाण्डको के कसरी अनुसन्धान गर्दैछ बालेन सरकार? यसबारेमा पनि जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार निकै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई खुला पत्र लेखेका छन्। उनले लामिछानेलाई खुला पत्र लेख्दै प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर दिएको अभिव्यक्तिमा पार्टीको धारणा सार्वजनिक गर्न माग गरेका हुन्। पत्रमा उनले लेखेका छन्, मिति 2083 2 महिना 17 गते बसेको प्रतिनिधि सभाको बैठकमा तपाईको पार्टी सदस्य तथा नेपाल सरकारको प्रधानमन्त्री बालेन शाहले सांसदहरूले सोधेको प्रश्नको उत्तर दिने क्रममा नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिनुभएको सम्बन्धमा तपाईको पार्टीको आधिकारिक धारणा के हो, सो सार्वजनिक गरिदिन खुला पत्रमा आग्रह गर्न चाहन्छु भन्दै उनले रवि लामिछानेलाई खुला पत्र लेखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले उज्यालो पार्टी कुनै पनि पार्टीमा विलय नहुने बताएका छन्, तर आफ्नो पार्टीमा मिसिन आउनेहरूलाई भने स्वागत गर्ने उनको भनाइ छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टी प्रवेश गर्नेहरूको लहर नै चलिरहेको उनको दावी छ। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीप्रति जनताको विश्वास बढेको बताए। उनले भने हामी उत्साहित छौँ। स्थानीय र प्रदेश सभाको चुनावमा र सङ्घको चुनावमा सशक्त रूपमा उभिनेछौँ। आगामी सङ्घको निर्वाचनपछि देशको नेतृत्व गर्नेछौँ। पार्टीमा प्रवेश गर्नेहरूलाई विश्वासघात गर्ने छैनौँ। यो पार्टी सधैँ अगाडि लाग्नेछ। यो पार्टी नै अबको विकल्प हुनेछ। उनले उज्यालो नेपाल पार्टी कसैसँग विलय नहुने समेत स्पष्ट पारे। अन्य पार्टीसँग एकता गर्दा आफ्नो पार्टीको अस्तित्व ख्याल गर्ने समेत कुलमान घिसिङको भनाइ छ। पार्टीको अस्तित्व कायम गरेर नै अरूलाई पनि जोड्दै जानेछौँ। नयाँ र पुराना पार्टीका धेरै साथीहरू प्रवेश गर्दै आउनु भएको छ। गएको निर्वाचनमा असफल भए पनि आफूहरूले हार नमानेको र अब आगामी दिनमा आफ्नो पार्टीलाई विश्वास गर्ने गरी अगाडि बढ्ने उनको भनाइ छ र जसले गर्दा आगामी निर्वाचनमा भने आफ्नो पार्टी पहिलो शक्ति बन्ने उनले दावी समेत गरेका छन् र उज्यालो नेपाल पार्टी देशको बागडोर सम्हाल्ने तयारीसहित अब 5 वर्षको चुनावपछि निकै ठुलो शक्ति भएर उभिने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मुस्ताङको कोरोला नाकाबाट जफत गरिएका 774वटा इभी गाडीमा नेपालका व्यापारिक घरानादेखि सरकारी अधिकारीहरू समेत तानिने देखिएको छ। बीवाईडीको आधिकारिक विक्रेता साइमेक्स इन्कले बजेटको पूर्व सन्ध्यामा नेपाल भित्राइएको इभी गाडी ल्याउन सरकारीदेखि भन्सार अधिकृतसम्मको साँठगाँठ देखिएको भन्दै छानबिन अगाडि बढाइएको बताइएको छ। सरकारले आर्थिक वर्ष 2083-84 को बजेटमा इभी गाडीमा किलोवाटको आधारमा नभई मूल्यका आधारमा भन्सार लगाउने व्यवस्था गर्ने सूचना पाएपछि बीवाईडीको आधिकारिक विक्रेता साइमेक्स इन्कले बजेट सार्वजनिक हुनु अघि नै उक्त गाडी नेपाल भित्राइएको थियो। अर्थ मन्त्रालयकै उच्च तहबाट करको सूचना पाएपछि साइमेक्स इन्कले गाडी बजेट सार्वजनिक हुनु अघि नै सीमानाका पार गराएको थियो। स्रोतका अनुसार त्यसरी नेपाल भित्रिन लागेको इभी गाडीको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेपछि प्रधानमन्त्री बालेन शाहले सशस्त्र प्रहरी प्रमुखलाई गाडी पक्राउ गर्न ठाडो निर्देशन दिएका थिए। प्रधानमन्त्रीको ठाडो निर्देशन पाएपछि सशस्त्र प्रहरी प्रमुख नारायण दत्त पौडेलले मातहतका सशस्त्र प्रहरी गणलाई गाडी पक्राउ गर्न निर्देशन दिएका थिए। नेपालका लागि चिनिया विद्युतीय ब्रान्ड बीवाईडीको आधिकारिक विक्रेता साइमेक्स इन्क प्रणालीले ल्याएको उक्त विद्युतीय गाडी छुटाउन कम्पनीकी प्रबन्ध निर्देशक यमुना श्रेष्ठले दौडधुप बढाएकी छन्। यसअघि पनि अघिल्लो वर्ष बजेट भाषणको पूर्व सन्ध्यामा साइमेक्स इन्कले 600 भन्दा बढी विद्युतीय गाडी नेपाल भित्राएपछि विवाद उत्पन्न भएको थियो। यसपटक ल्याइएका 776वटा विद्युतीय गाडीमध्ये 774वटा गाडी मुस्ताङबाट र 2वटा रसुवाबाट ल्याइएको पाइएको छ। यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका अञ्जन श्रेष्ठको काई कम्पनीको गाडी पनि ठूलो मात्रामा नेपाल भित्रिएको सूचना बाहिरिएको छ। उनले BMW र काई ब्रान्डका गाडी चीनबाट ल्याएर नेपालमा बिक्री गर्दै आएका छन् भने हुन्डाईका गाडी भारतबाट ल्याउने गरेका छन्। उनका 60 मध्ये 40 काई गाडी नेपाल भित्राइसके पनि विस्तृत विवरण भने अहिलेसम्म सार्वजनिक भइसकेको अवस्था छैन। यता स्वर्णिम वाग्लेमाथि निरन्तर रूपमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने जोडतोडले माग उठिराखेको छ। प्राप्त समाचार अनुसार अर्थमन्त्री स्वर्णिम वाग्ले प्रतिपक्षको घेराबन्दीमा परेका छन्। पार्टीभित्रबाट अमरेश कुमार सिंह मात्रैको खरो प्रश्न सामना गरेका अर्थमन्त्री वाग्लेले करका दर हेरफेर गरेको आरोपमा प्रमाणित गर्न चुनौती दिए पनि प्रतिपक्षको प्रश्नपछि सार्वजनिक जवाब खोज्ने भन्दै आक्रामक रूपमा संसदीय प्रक्रिया अगाडि बढाउन थालेका छन्। करका दर हेरफेरको आरोप पुष्टि गर्न चुनौती दिइरहेका अर्थमन्त्री डा स्वर्णिम वाग्लेलाई प्रतिपक्षले प्रश्न गरिराखेका छन्। कसको स्वार्थमा करका दर हेरफेर गर्नुभयो? नेकपा एमाले संसदमा राजस्व हिनाबिना गरेको आरोप लगाउँदै संसदीय छानबिनको माग गरिराखेको छ। उसो त अर्थमन्त्रीले संसदको मानहानि गरेको भन्दै संसदीय छानबिन समितिको माग चर्किएको छ। नेपाली कम्युनिस्ट पार्टीले पनि अर्थमन्त्री वाग्लेले सबैका काण्ड एकाएक छन्, एक एक छन् खोल्न नपरोस् भन्दै चर्को अभिव्यक्ति दिएकोदेखि विभिन्न विषयमा प्रश्न चर्किन पुगेको देखिएको छ। बिहिबारको संसद बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले आफूलाई प्रश्न गर्नेहरूमाथि आक्रोशित शैलीमा काण्ड थाहा भएको र बिस्तारै खुल्दै जाने भन्दै धम्की नै दिएका थिए। यसरी चर्काचर्की नै अघि बढेपछि संसदीय समितिमा समेत प्रश्न उठाउने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब दिने स्थिति बन्न पुगेको देखिन्छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले करका दर हेरफेर जनताको पक्षमा गरेको दावी गर्दै आएका छन्। यता चिनिया गाडी बीवाईडी आयातमा देखिएको सक्रियता समेत चर्चाको विषय बनेको छ। यस्तोमा सरकारले निर्माण गरेको छानबिन समिति चोख्याउने अस्त्र बन्ने गरेको भन्दै प्रतिपक्षी दलहरूले संसदीय छानबिन समितिको माग चर्काउन थालेका छन्। सरकारमाथिका प्रश्नमा प्रतिपक्षी संसदमा पेचिलो बन्दै अगाडि बढ्दा सरकारमाथि राजनैतिक अडचन भने बन्न थालेको छ र यसले भने बालेन सरकारलाई निकै ठूलो तनाव सिर्जना गरिदिएको अवस्था छ। यसलाई भने सरकारले कसरी अगाडि लिएर जान्छ भन्ने विषय समेत गम्भीर विषय बनिराखेको छ, किनकि बालेन सरकारका एकपछि अर्को विवादहरू सतहमा आइराखेका छन् र एकले अर्कालाई पेल्ने काम भइराखेको छ। त्यसकारण पनि बालेन सरकारले यस्ता काण्डहरूलाई कसरी अगाडि बढाउँछ, बालेन शाहको आफ्नै अभिव्यक्तिले उनी आफै घेराबन्दीमा परेका छन् भने यसले कसरी समाधानतर्फ अगाडि बढ्छ देश भन्ने गम्भीर विषय समेत यतिखेर बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री समेत रहेका सस्मित पोखरेलले प्रधानमन्त्री बालेन शाहको हालैको अभिव्यक्तिले भारतीय सुरक्षाकर्मी पश्चिम नवलपरासीको सुस्तामा प्रवेश नगरेको स्पष्ट पारेका छन्। शुक्रबार मन्त्रीपरिषद बैठकको सार्वजनिक कार्यक्रम निर्णय सार्वजनिकको क्रममा सरकारका प्रवक्ता सस्मित पोखरेलले सो कुरा स्पष्ट पारे। प्रधानमन्त्रीको अभिव्यक्तिले भारतीय प्रहरी बलको मनोबल बढेको हो भन्ने पत्रकारको प्रश्नमा उनले भने, प्रधानमन्त्रीको अभिव्यक्तिले भारतीय प्रहरी बलको मनोबल बढेको होइन, वर्षौंदेखि सुस्तामा यस्तो समस्या आउँदै गरेको थियो। यस्तोमा सबैभन्दा धेरै धन्यवाद त्यहाँ बस्ने सुस्ताका नेपाली नागरिकलाई दिनुपर्ने हुन्छ। उहाँहरूले दशकौंदेखि त्यो भूमिलाई संरक्षण गर्दै आइराख्नु भएको छ। उनले सुस्तावासी नेपाली नागरिक नै प्रशंसाका पात्र भएको भन्दै उनीहरूलाई नमन गर्नुपर्ने धारणा राखेका छन्। पोखरेलका अनुसार सुस्ता विषयमा नेपाल सरकारले यसअघि पनि पटक पटक आफ्नो धारणा स्पष्ट पारिसकेको छ। उनले यो विषयलाई कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल र भारत दुवै पक्ष तयार रहेको जानकारी समेत गराएका छन्। साथै सुस्ता सम्बन्धी विषयमा आवश्यक पहल र समन्वयका लागि परराष्ट्र मन्त्रालयले आवश्यक कदम चाल्ने विश्वास व्यक्त गर्दै सरकारले राष्ट्रिय भूमि र हितको संरक्षणमा प्रतिबद्ध रहेको जनाएका छन्। नेपाली भूमिमा हतियार सहित प्रवेश गरेका भारतीय सुरक्षाकर्मीलाई पश्चिम नवलपरासीको सुस्ताका बासिन्दाले प्रतिकार गरेर फिर्ता पठाएका थिए। शुक्रबार बिहान करिब 7 बजेतिर हतियार बोकेका 5 जना भारतीय सुरक्षाकर्मी नेपालको सशस्त्र प्रहरीको क्याम्पदेखि पूर्वतर्फ नेपाली भूमिमा प्रवेश गरेका थिए। भारतीय सीमा नजिकैको टुटनवा स्थित पानीको खोलामा बनाइएको कन्भर्ट तरेर नेपाल प्रवेश गरेका भारतीय सुरक्षाकर्मीलाई खेतमा काम गरिरहेका नेपालीहरूले प्रतिकार गरी भारततर्फ पठाइदिएका थिए। भारतीय सीमा नजिकैको टोटनवालाई पानीको खोलाले वारिपारी छुट्याएको छ। घोलापारीको भूमिमा सुस्तावासीहरूले खेती लगाएका छन् भने घोलापारीको जमिनमा भारतीय पक्षले विवादित भूमि भन्दै खेती लगाउन रोक लगाएको छ। वरिपरि जङ्गलले घेरिएको घोलापारीको नेपाली भूमिमा भारतीय किसानहरूले भैँसीको चरण क्षेत्र बनाएका छन् भने यसमा कसैको पनि दोष नभएको सस्मित पोखरेलले दावी समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका महेश बस्नेतले बालेन सरकार 6 महिनामै ढल्ने दावी गरेका छन्। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेदेखि नेकपा एमाले आक्रामक रूपमा प्रस्तुत भइराखेको छ र अब एमाले 6 महिनाभित्रमै सरकार ढाल्ने गरी खतरा आन्दोलन गर्ने बताएका छन्। एमालेको सचिव समेत रहेका बस्नेतले बालेन शाह नेतृत्वको सरकार ढाल्ने गरी आन्दोलन गर्ने चेतावनी दिएका हुन्। बागमती प्रदेश सङ्गठन कमिटीले बैठकलाई सम्बोधन गर्दै बालेन जस्तो राष्ट्रघाती अभिव्यक्ति दिनेलाई प्रधानमन्त्री मानेर बस्नु परेको बताए। उनले भने, सदनमा बोल्ने कोही छैन, त्यसैले जनताले यो भन्दा बढी बुझ्नुपर्ने केही छैन। अब हामी बालेन सरकारलाई 6 महिना पनि नटिक्ने गरी यिनीहरूले भदौ 23 र 24 गते गरेको आन्दोलनभन्दा सशक्त आन्दोलन एमालेको अगुवाईमा गर्न आवश्यक छ। उनले पार्टीभित्रको एकतालाई अझ मजबुत गर्दै जानुपर्नेमा जोड समेत दिएका छन् र यो सरकार धेरै दिन टिक्न नहुने उनको भनाइ समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले भारतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेतृत्वको सरकार स्थापना गर्न चाहेको संकेत देखिएको दावी गरेका छन्। नेपालको वर्तमान राजनीतिक नेतृत्वसँग भारत सन्तुष्ट नरहेको उनको भनाइ छ। शुक्रबार एमाले बागमती प्रदेश कमिटीले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले लामिछानेको हालैको भारत भ्रमण र त्यहाँ प्राप्त भएको उच्चस्तरीय स्वागतलाई लिएर यस्तो टिप्पणी गरेका हुन्। उनले एउटा राजनीतिक दलको अध्यक्षलाई भारतमा प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार लगायत शीर्ष तहका नेताले विशेष महत्त्व दिएर स्वागत गर्नु सामान्य घटना नभएको बताए। थापाका अनुसार यसले भारत नेपालको वर्तमान नेतृत्वप्रति असन्तुष्ट रहेको र वैकल्पिक नेतृत्व स्थापित गर्न इच्छुक रहेको राजनीतिक सन्देश दिएको दावी गरेका छन्। भारत अहिलेको विद्यमान नेतृत्वसँग सन्तुष्ट छैन र नेपालको नेतृत्वमा अरू कसैलाई स्थापित गर्न सहयोग गर्न चाहन्छ भन्ने संकेत देखिन्छ। राजसपा नेतृत्वको सरकारले स्वेच्छाचारिता र अधीनतावादतर्फ देशलाई धकेलिरहेको आरोप लगाउँदै उनले सरकारले नागरिकको मौलिक अधिकारमाथि हस्तक्षेप गरिराखेको बताए। सुकुम्बासीहरूमाथि दमन भइराखेको र लोकतान्त्रिक संस्थाहरू कमजोर बनाउने गतिविधि भइराखेको रामबहादुर थापा बादलको दावी छ। प्रधानमन्त्रीले सीमा विवाद र भारतसँगको सम्बन्धबारे हालै दिएको अभिव्यक्तिलाई पनि थापाले राष्ट्रिय आत्मसमर्पणवादको संज्ञा दिएका छन्। प्रधानमन्त्रीको भनाई सत्ता जोगाउन भारतलाई सन्देश दिने प्रयास भएको उनको आरोप छ। यसैबीच उनले एमाले भित्र देखिएका कमी कमजोरीकै कारण विपक्षी शक्तिहरू अस्थायी रूपमा असफल भएको उल्लेख गर्दै पार्टीलाई नयाँ विचार, नीति र सङ्गठनात्मक संरचनाका आधारमा पुनर्गठन गरेर एमाले देशको ठूलो शक्ति बन्ने उनको दावी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुदन गुरुङ छानबिन समितिबाट क्लिन चिट पाएपछि पुनः गृहमन्त्रीमा नियुक्ति भएको विषयले नेपाली राजनीति र मिडियामा तरङ्ग ल्याइदिएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारका एक मुख्य खम्बा मानिएका गुरुङको कमब्याकलाई राजनीतिक विशेषज्ञहरूले मिहिन ढङ्गले केलाएका छन्। देशका शक्तिशाली बिचौलिया दीपक भट्टसँग उनको सम्बन्धबारे छानबिनको माग भयो, छानबिन पनि भयो, प्रतिवेदन आयो, तर प्रतिवेदन सार्वजनिक नहुँदै गुरुङ पुनः गृहमन्त्री भए। सिधा देखिएको दृश्य हो। सरकारले आफै समिति बनायो, प्रतिवेदन ग्रहण गर्यो र बिना सार्वजनिकरण उनलाई उही गृहमन्त्रीको कुर्सीमा फर्कायो। राष्ट्रिय मानव अधिकार आयोगले गएको भदौरे विद्रोहमा मानव अधिकार उल्लङ्घनमा भएको भूमिकाबारे गम्भीर प्रश्न उठायो। त्यसपछि के भयो? त्यस मामिलामा केही पनि भएको देखिएको छैन। नेपाली राजनीतिमा परम्परागत दलको विकल्प भन्दै उदाएको र नयाँ पुस्ताको आशा भरोसा बोकेको भनिएको रासोपा अहिले यस्तै विवाद, व्यापारिक नेक्सस, राजीनामा र पुनर्नियुक्तिको अनौठो चक्रमा फसेको देखिन्छ। यही ज्वलन्त उदाहरण ताजा पात्र देखिएका छन् सुदन गुरुङ। यस लेखमा नागरिकको कोणबाट यस विषयमाथि नजर राखिएको छ। यहाँनिर सुदन गुरुङको संक्षिप्त परिचय सम्झौँ। अभियानीबाट मन्त्री, राजनीतिक यात्रा र विवाद, हामी नेपाल बारम्बार फाउन्डेसन, जेनजी होइन टिओबीको नेता भएको आरोप। स्पष्ट देखिएको उनको संक्षिप्त परिचय अनुसार नूतन पुस्ताले गरेको फोहोरको भदौरे विद्रोह अघि सुदन गुरुङ एक सामान्य अभियानी थिए। भदौ 23 गते पानी बाँड्ने केटोको रूपमा चिनिए। त्यो सहरी विद्रोहले उनको नैतिक पहिचान दिलायो, तर सुरुदेखि नै उनको भूमिका शङ्कास्पद मानिएको थियो। आन्दोलनको सफलतापछि उनीमाथि हाइज्याकको आरोप लाग्यो, जेनजी आन्दोलन हाइज्याक गरेको आरोप। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर उनी सांसद भएर सरकार बन्दा उपल्लो मर्यादा क्रममा आएर गृहमन्त्री बने। विवादपछि केही दिन बिदा बसे। अहिले पुनः उही कुर्सीमा फर्किएका छन्। फर्किन साथ उनले राजदरबार हत्याकाण्डको सार्वजनिक छानबिन गर्ने घोषणा मार्फत जनतालाई ध्यान पुनः हाइज्याक गरिसकेका छन्। यतिखेरको मुख्य तथ्य के हो भने पहिलोपटक 2082 चैत्र 13मा गृहमन्त्री बनेका गुरुङले विवादित व्यवसायी दीपक भट्टसँग इन्सुरेन्स कम्पनीहरूमा सेयर साझेदारी रहेको प्रश्न उठेपछि मन्त्री भएको 26 दिनमै वैशाख 9 गते राजीनामा दिएका थिए। गुरुङले गृहमन्त्रीका रूपमा सम्पत्ति सार्वजनिक गरेपछि विवाद निम्तियो। चुनाव लड्दा निर्वाचन आयोगमा बुझाएको सम्पत्ति विवरण र गृहमन्त्री हुँदा पेश गरेको विवरणका तथ्यहरू फरक देखिए। उनले सार्वजनिक गरेको विवरणले गम्भीर प्रश्न जन्माएका थिए। उनी जुन पारिवारिक र आर्थिक पृष्ठभूमिबाट आएका थिए र केही वर्षदेखि जसरी समाजसेवामा समर्पित रहेको बताएका थिए, त्यस आधारमा उनले किनेको करिब 7 करोड रुपियाँको सुन र सेयरको स्रोतमाथि प्रश्न खडा भएको थियो। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठित छानबिन समितिले उनको सम्पत्तिमा कुनै पनि गम्भीर अनियमितता नदेखिएको प्रतिवेदन बुझाएपछि पुनः गृहमन्त्रीमा फर्किएका हुन् भने यतिखेर उक्त पद यतिखेर उनको विवादमा परेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन नपरेको खण्डमा प्रधानमन्त्री बालेन शाहलाई फाल्ने अधिकार संसदले राख्ने बताएका छन्। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले संसदबाट पास हुने बजेटले कार्यान्वयनको चरणमा धेरै अधिकार कार्यपालिकाले नै निर्णय गर्ने गरी अधिकार प्रत्यायोजन गर्ने प्रावधानहरू रहेको भनेर प्रश्न गरेकी थिइन्। जवाफमा अर्थमन्त्री स्वर्णिम वाग्लेले भने वेस्ट मिनिस्टर प्रणालीमा यही नै हो, ओभरअल म्यान्डेट व्यवस्थापिकाले कार्यपालिकालाई दिन्छ। यहाँनिर अर्थमन्त्री स्वर्णिम वाग्लेले मन नपरेको खण्डमा प्रधानमन्त्री फाल्ने अधिकार संसदले राख्ने बताएका छन्। कार्यपालिका अथवा प्रधानमन्त्री नियुक्ति गर्ने थलो यही नै हो, त्यसैले यो सार्वभौम छ। मन नपरेको खण्डमा सरकारले फाल्न पाइने अधिकार यही थलोले राख्छ, अर्थमन्त्री स्वर्णिम वाग्लेले उक्त अभिव्यक्ति दिएका छन्। साथै मिडियालाई खोस्टो भन्दै विपक्षीलाई धम्की दिएर उम्केलान् त अर्थमन्त्री स्वर्णिम वाग्ले भन्ने गम्भीर प्रश्न समेत उठेको छ। पछिल्लो समयमा अरूका काण्डहरू देखाइदियो भन्दै संसदमा उफ्रिएका स्वर्णिम वाग्लेमाथि प्रश्नको घेरा छन्। बिहिबार बजेटमाथि उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री स्वर्णिम वाग्लेले आफू विरुद्ध समाचार लेख्ने मिडिया र बोल्ने विपक्षीमाथि खनिए। उनले आफू विरुद्ध समाचार लेख्ने मिडियालाई खोस्टो भन्दै विपक्षीलाई काण्डको छानबिन गर्ने धम्की नै दिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेटसँगै ल्याएको आर्थिक विधेयकमा पटक पटक करका दर हेरफेर गरेको विषय उठेको छ। जुन विषयलाई केस्रा केस्रा केलाएर मिडियाले बाहिर ल्याएका छन् भने प्रतिपक्षी दलका सांसदले पनि सो विषयलाई जोडतोडले उठाएका छन्।
बिहिबार बसेको अर्थ समितिको बैठक र प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटबारे आशंका उब्जेको स्वीकार गरे, तर उनले अघिल्लो सरकारले गत आर्थिक वर्षमा आर्थिक विधेयकमा 73वटा संशोधन गरेको र आफूले थोरै गरेको भन्दै संसदको बैठकमा स्पष्टीकरण दिए। अर्थ समितिको बैठकमा बोल्दै केही कारणले गर्दा आशंका जन्मिएर कर्मचारीमाथि अनुसन्धान अगाडि बढाएको उनीहरूले बताएका थिए। केही प्राकृतिक जन्य कारणले केही साथीहरूले पारी गएर जाँचपाँच गरेको हो कि भन्ने आशंका जन्मियो र उहाँहरूलाई तुरुन्तै फिर्ता झिकाएर अनुसन्धान चलिरहेको छ, स्पष्टीकरण माग्ने कुराहरू भइराखेका छ, उनले समितिको बैठकमा भनेका थिए। तर जाँचपाँच गरेर ल्याइसकेपछि विगतका भ्रष्ट नेताहरूले करको दर हेरफेर गर्ने गरेकोमा आफूले भने त्यसो नगरेको उनको भनाइ छ। तर बिहिबारको संसदको बैठकमा बोल्दै उनले आफू विरुद्ध लेख्ने मिडिया र प्रतिपक्षी दललाई धम्की नै दिएका छन्। आज मैले सार्वजनिक लेखा समितिमा पनि एक दुईवटा खोस्टाहरूले लेखे कि 2 अर्बको आशंका इत्यादि भनेर 2 अर्ब होइन 2 रुपियाँ पनि बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद के सार्वजनिक जीवन नै त्याग्न तयार छु। 2 रुपियाँ र यो नैतिक आँट नैतिक उचाइ म प्रति औँला ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ, उनले शुक्रबार संसद बैठकमा जोडतोडले भने। उनले त्यति मात्रै नभनेर प्रतिपक्षीहरूतर्फ सङ्केत गर्दै तपाईहरूका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछन् भनेका थिए। तर उनले आफू छानबिनका लागि तयार भएको र आफूमाथि छानबिन गर्न सभामुखलाई आग्रह भने बिल्कुलै गरेनन्। अर्थमन्त्रीले आर्थिक विधेयकमा चलखेल गरेर करका दर हेरफेर गरेको भन्दै प्रतिपक्षी दलका केही सांसदहरूले उठाउँदै आएका छन् प्रश्न। तर उनीहरूले अर्थमन्त्रीमाथि संसदीय छानबिन समिति नै बनाएर अनुसन्धान गर्नुपर्ने माग भने अहिलेसम्म गरेका छैनन्। तर राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भने अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि संसदीय छानबिन समिति बनाएर नै छानबिन गर्नुपर्ने माग उठाएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि प्रश्न उठाएका छन्। पार्टी अध्यक्ष हर्क साम्पाङले आत्मनिर्भर अर्थतन्त्रमा जोड दिएका छन्। बजेटमाथिको छलफलमा बोल्दै उनले सरकारको सफलता र असफलताको मापन कति आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सक्यो भन्नेबाट हुने स्पष्ट पारे। बजेट भनेको विकास हो, विकास भनेको विधि र व्यवस्थापन हो। विकासले कसैलाई पुगेको छैन, अमेरिका, जापान, चीनलाई विकास पुगेको छैन। यसकारण व्यवस्थापन गर्न पनि आवश्यक छ। आत्मनिर्भर अर्थतन्त्रका लागि शिक्षा प्रदान गर्दा नै श्रम गर्ने संस्कृति निर्माण गर्न आवश्यक रहेको उनले बताए। यसका साथै आन्तरिक उत्पादन र आत्मनिर्भरतामा जोड दिनुपर्ने उनको सुझाव छ। विदेशी ऋण लिएर आयोजना बनाएर मात्रै नहुने उनको धारणा छ। उनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई भनेका छन्, हामी कति सफल भयो वा कति असफल भयो भन्ने कुराको मूल्याङ्कन हामीले कति ऋण विदेशी घटायौँ वा बढायौँ भन्ने निर्धारण गर्छ। जतिसक्दो ऋण घटाउनेतिर सरकारले लाग्न सुझाव समेत दिएका छन् र उनले गरेको यो प्रश्न भने साँच्चीकै राम्रो लेखिएको छ। त्यसकारण पनि सरकारले ऋण घटाउनेतिर लाग्नुपर्ने उनको धारणा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला सर्वोच्च अदालतले प्रचण्ड र बाबुराम भट्टराईलाई कारवाही गर्ने सिफारिसबारे के आदेश दियो त? यो विषय यतिखेर गम्भीर विषय बनेको छ। बालसेना भर्ती सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। निकै लामो समयदेखि सर्वोच्च अदालतका 3 जना न्यायाधीशले परमादेश जारी गरेका हुन्। सपना प्रधान मल्ल, सुनिल पोखरेल र शान्ति सिंह थापाको इजलास गरिरहेको परमादेशमा के के समेटिएको छ बुँदागत रूपमा बुझौँ। नम्बर 1, फौजदारी अपराधको कानुन। सर्वोच्च अदालतले बालसेना भर्तीलाई फौजदारी अपराध मान्ने कानुन बनाउन परमादेश जारी गरेको छ। सर्वोच्च अदालतले सैन्य बलमा भर्ती गर्दा 18 वर्ष मुनिका बालबालिका प्रयोग गर्नु अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन मात्रै होइन, युद्ध अपराध भएको व्याख्या गरेको छ। अदालतले बाल अधिकार सम्बन्धी महासन्धिको ऐच्छिक प्रोटोकल अनुमोदन गरेको कुरालाई सम्झाउँदै बाल सेना भर्तीलाई दण्डनीय फौजदारी अपराध मान्ने आन्तरिक कानुन नबनाउनलाई अदालतले गम्भीर त्रुटि बनाएको छ। त्यही कारण बाल सैनिकको भर्तीलाई अपराध ठहर गर्ने गरी तत्काल कानुन बनाउन भनेको हो। नम्बर 2, अपमानजनक शब्दमा रोक। बाल सैनिकलाई प्रयोग गरिने बहिर्गमित र अयोग्य शब्दलाई अदालतले अपमानजनक शब्द भनेर व्याख्या गरेको छ। त्यसैले उक्त शब्द प्रयोग गर्न रोक लगाएको छ। साथै उसले सम्मानजनक पहिचानको हक अधिकार सुनिश्चित गर्न अपमानजनक शब्द हटाउन आग्रह गरेको हो। नम्बर 3, पर्याप्त र न्यायोचित परिपूरण। फैसलामा सर्वोच्च अदालतले बाल सेनाहरूलाई पर्याप्त र न्यायोचित परिपूरणको व्यवस्था गर्न पनि आदेश गरेको छ। उनीहरूले द्वन्द्वका कारण गुमाएको शैक्षिक अवसर, शारीरिक र मानसिक स्वास्थ्यमा परेको असर र सामाजिक दृष्टिकोणलाई उचित सम्बोधन गर्नुपर्ने बाध्यता रहेको समेत व्याख्या गरिएको छ। बाल सैनिकलाई समाजको कलङ्कको रूपमा हेर्ने दृष्टिकोण भएकाले उनीहरूलाई रकम दिएर मात्रै राज्यको दायित्व पूरा नहुने व्याख्या सर्वोच्च अदालतले गरेको छ। नम्बर 4, संक्रमणकालीन न्याय र नेतृत्वलाई जवाबदेही। लेनिन विष्ट सहितको मुद्दा दायर गर्ने समूहले तत्कालीन माओवादीको नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई लगायतलाई कारबाही गर्न माग गरेका थिए। उक्त विषयमा भने अदालतले संक्रमणकालीन न्यायको दायराभित्र पर्ने व्याख्या गरेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता पारिएका शक्ति व्यक्तिहरूको छानबिन आयोगमा उक्त विषय परिसकेको र सोही संयन्त्रबाट गर्ने गम्भीर मानव उल्लङ्घनको रूपमा यसको निरूपण हुनुपर्ने अदालतले ठहर गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला सुदन गुरुङको छत्र छायामा छन् रवि लामिछाने र बालेन शाह भन्ने चर्चा व्यापक रूपमा चलेको छ। के सुदन गुरुङसँग भयभीत छन् त बालेन र रवि लामिछाने? यो विषय भने यतिखेर गम्भीर अथवा पेचिलो विषय बनेको छ, किनकि बालेन र रविलाई मिलाउन उनी सुदन गुरुङ सक्रिय भएका थिए र उनीसँग यतिखेर डराएको भन्ने कुरा बाहिर आइराखेका छन्। मन्त्री हुँदा गलत सम्पत्ति विवरण बुझाएको र कारवाही प्रक्रियामा रहेका विवादास्पद व्यापारी स्वयं बालेन सरकारद्वारा बिचौलिया आरोपी दीपक भट्टको व्यवसायी साझेदार रहेको सार्वजनिक भएपछि आलोचना र दबावका कारण पदबाट राजीनामा गर्न बाध्य सुदन गुरुङलाई पुनः गृहमन्त्री नियुक्ति गरेसँगै नागरिक वृत्तमा थप आशंका उत्पन्न भएको छ। गुरुङमाथिका आरोपको छानबिन गर्ने समितिले के कस्तो प्रतिवेदन दिएको हो सार्वजनिक भएको छैन। नागरिकलाई यसबारे राज्यले औपचारिक रूपमा सुसूचित गरेको छैन। प्रतिवेदनमा के छ भन्ने कसैलाई थाहा छैन, तर गुरुङले क्लिन चिट पाएको प्रचार गरिएको छ। गुरुङले सफाई पाउनुपर्ने कारण र सत्य तथ्य भने नागरिक पहुँचमा अहिलेसम्म पुग्न सकिरहेको छैन। गत वैशाख 9 गते मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस्, त्यसमा कुनै असर नपरोस् भनेर राजीनामा दिएको छु भन्दै गुरुङले गृहमन्त्री पद त्यागेका थिए। तर त्यति बेलादेखि नै प्रधानमन्त्री बालेन शाहले गृह मन्त्रालयको जिम्मेवारी आफैसँग होल्ड गरेर राख्ने र छानबिनको प्रक्रिया पूरा भएपछि पुनः पदमा फर्काउने आशंका गरिएको थियो। नभन्दै त्यस्तै भयो। बालेन शाहले छानबिनको कर्मकाण्ड पूरा गरी सुनपानी छर्किएर गुरुङलाई फिर्ता ल्याएका छन्। नेपालको राज्य प्रक्रिया र शासकीय संस्कृतिमा यो कुनै नयाँ कुरा होइन। विगतमा पनि यस्तै हुँदै आएको थियो। नयाँ पार्टीका युवा प्रधानमन्त्री बालेन शाहले पनि आफ्नालाई गङ्गा जल खुवाउने प्रचलन कायमै राखेका छन्। गत वर्ष भाद्र 23 र 24 गते जेनजी आन्दोलन अघि गृहमन्त्री सुदन गुरुङ राजनीतिमा बिल्कुलै अपरिचित पात्र हुन्। उनको पृष्ठभूमिबारे नागरिक सुसूचित नहुनु अस्वाभाविक थिएन। गुरुङ 23 गतेको प्रदर्शनमा हामी नेपाल सामाजिक संस्थाको तर्फबाट पानी बाँड्न सडकमा गएको बयान दिएर चर्चामा आएका थिए। आन्दोलनपछि अन्तरिम सरकार प्रमुख प्रधानमन्त्री सुशीला कार्कीलाई आमा भन्दै खुट्टा ढोगेको र कार्कीले मेरो जेठो छोरा भनेर भनेको कारण उनी विशेष चर्चामा आए। मानवाधिकार आयोगको प्रतिवेदनले भने सुदन गुरुङलाई भाद्र 23 गतेको जेनजी प्रदर्शनलाई उत्तेजक बनाउने भूमिका गर्ने पात्रका रूपमा चित्रण गरेको छ। साथै कारवाही गर्नुपर्नेहरूको सिफारिस सूचीमा समेत उनको नाम राखेको छ। गौरीबहादुर कार्की आयोगले भने सुदन गुरुङबारे यस्तो टिप्पणी गरेको थिएन। जेनजी आन्दोलनपछि गुरुङको नेतृत्वमा भिन्ने पार्टी बन्ने समेत चर्चा थियो, तर उनले भिन्ने पार्टी खोलेनन्। बालेन शाह र रवि लामिछाने र कुलमान घिसिङलाई एक ठाउँ बनाउनुतिर लागे। बालेन रविको सम्झौतापछि कुलमान घिसिङलाई हात तान्दै लगेर एकतामा जोडिदिएका थिए। यसले गुरुङको राजनीतिक भूमिका थप प्रखर रूपमा प्रकट भएको थियो। घिसिङ पक्षले पछि यसलाई षड्यन्त्रको रूपमा लियो। रासोपासँगको एकता प्रक्रियाबाटै अन्तत बाहिरियो। रासोपाभित्रका घटनाक्रमलाई नजिकबाट निहालिरहेका एक जानकारका अनुसार सुदन गुरुङको शक्तिको स्रोत अन्यत्रै छ। बालेन र रवि दुवै गुरुङसँग डराउँछन्। रवि हृदयदेखि नै सुदन गुरुङलाई गृहमन्त्री बनाउन चाहँदैन थिए, तर उनी सुदन गुरुङलाई रोक्न सक्ने स्थितिमा थिएनन्। बालेन गुरुङलाई छोड्न सक्दैनन्, त्यसका थुप्रै कारणहरू छन्। विश्लेषक मुमाराम खनालले यो आशंकालाई बल प्रदान गर्ने स्टाटस लेखेका छन्। खनालले स्टाटसमा भनेका छन्, जतिसुकै दोषी किन नहोस् सुदन गुरुङलाई गृहमन्त्रीबाट रोक्ने तागत बालेन्द्र शाह र यो मुलुकसँग थिएन। खनाल अगाडि लेख्छन्, माओवादीको सरकारमा महरालाई, एमालेको सरकारमा बस्नेतलाई र बालेन्द्र सरकारमा सुदन गुरुङ जस्तालाई कारवाही होइन, पुरस्कृत मात्र गरिन्छ, किनकि उनीहरूको वितण्डा स्वयं परमकै वितण्डाको कार्यान्वयन मात्रै हो। रासोपाको 182 सदस्यीय संसदीय दलभित्र।